जय श्री राधे, जय श्री कृष्ण। राशि अनुसार तपाईको इष्टदेव को हो त, जसका कारण हामीलाई मन चाहे फल चाहिँ नि प्राप्त हुन्छ? हरेक मानिसको मनमा यो प्रश्न अवश्य आउने गर्दछ, यत्रा 33 करोड देवी देवता मध्ये मेरो इष्टदेव को होला भन्ने प्रश्न अवश्य नै चाहिँ नि सबै मानिसहरूलाई आउने गर्दछ। तर आफ्नो राशि अनुसार पनि तपाई हामीले हाम्रो इष्टदेव जान्न सक्दछौँ। आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट यिनी 12 राशिहरूकै इष्टदेवको जानकारी दिनेछु। र कतिपय मानिसहरूलाई थाहा हुँदैन मेरो इष्टदेव को होला, यत्रा 33 करोड देवी देवताहरूमध्ये इष्टदेव को हो को हो चिन्न सक्नु भएको छैन, जान्न सक्नु भएको छैन भने तपाईका लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। र हामीलाई यो जान्न पनि अत्यन्तै जरुरी छ कि हाम्रो इष्टदेव को हो त। यो जान्न हामीलाई अति आवश्यक छ, किनभने हाम्रो इच्छा मनोकामनाहरू चाहिँ पूर्ण भएका छैनन् भनेदेखि विशेष आफ्नो इष्टदेवको पूजा आराधना गरेर हामीले चाँडै भन्दा चाँडै पूर्ण गर्न सकिन्छ आफ्ना इच्छाहरू, आफ्नो मनोकामनाहरू। हर राशिका लागि अलग अलग देवताहरू हुने गर्दछन् र देवताहरूको पनि अलग अलग पूजा विधि हुने गर्दछ। हामीले पूजा सामग्रीहरू पनि देवताहरूलाई अलग अलग चाहिँ नि चढाउने गर्दछौँ। जस्तो शिवजीलाई पहेँलो वस्त्र चढ्छ, पहेँलो अक्षता चढ्छ है। यस्तै कारणले हाम्रा देवी देवताहरूलाई अलग अलग तरिकाले चाहिँ नि पूजा गर्ने चाहिँ नि विधि पनि छ। यदि हजुरले सही तरिकाले पूजा गर्नुहुन्छ भने तपाई हामीलाई अधिक अधिक चाहिँ नि फल प्राप्त हुने गर्दछ। प्रिय भक्त सज्जन, कतिपय मानिसहरू आफ्नो इष्टदेवको विशेष पूजा आराधना गरेर चाहिँ नि आफ्नो इच्छा मनोकामनाहरू चाहिँ नि चाँडै पूर्ण होस् भनेर चाहिँ नि आफ्नो इष्टदेवलाई विशेष पूजा गर्ने गर्नुहुन्छ। तर कतिपय मानिसलाई थाहा छैन कि इष्टदेव, मेरो इष्टदेव को हो, मेरो इष्टदेव कसलाई चाहिँ मैले इष्टदेव मान्ने त, यो विषयमा जानकारी हुँदैन। त्यसै कारणले विशेष हजुरहरूले यस इष्टदेवको जानकारी लिएर आफ्नो इष्टदेव को हो भन्ने चाहिँ नि जानेर हजुरले विशेष पूजा आराधना गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। प्रिय भक्त सज्जन, प्रत्येक ग्रहको कुनै न कुनै देवी देवतासँग सम्बन्ध हुने गर्दछ। यस्तो अवस्थामा यदि जातकको कुण्डलीमा देवी देवतासँग चाहिँ नि ग्रह स्थितिहरू मेल खाएको छैन भने जातकको पूजापाठबाट अनुकूल परिणाम नमिल्न सक्छ। अनि सोच्ने गर्नुहुन्छ कि म त दिनरात पूजा गर्छु, भगवानको सदैव ध्यान गर्छु, तर पनि मलाई चाहिँ नि फल प्राप्त भएन, मलाई कुनै फल मिल्दैन भनेर सोच्ने गर्नुहुन्छ। र कहिलेकाहीँ ग्रह विपरीत देवी देवता चुन्दाखेरि पनि मानिसलाई चाहिँ नि हानि हुने गर्दछ। प्रिय भक्त सज्जन, भन्ने गरिन्छ कि आफ्नो कुण्डली ग्रह स्थिति अनुसार देवी देवता चुन्दाखेरि श्रेयस्कर हुने गर्दछ। आफ्नो ग्रह कुण्डली अनुसारमा कस्तो ग्रहहरू चलेको छन् त्यही अनुसारले हामीले देवी देवतालाई चुनेर यदि विशेष उहाँको पूजा आराधना गर्छौँ भनेदेखि हामीलाई अत्यन्तै राम्रो हुन्छ, अत्यन्तै राम्रो फल चाहिँ नि हामीलाई प्राप्त हुन्छ र कुनै त्यस्ता दुःख कष्ट बाधा सङ्कटहरू पनि भोगिरहेका छौँ भने त्यो निवारण भएर जान्छ। त्यसैले हाम्रो कुण्डली अनुसार नै हामीले देवी देवतालाई चुनेर पूजा गर्दाखेरि अत्यन्तै राम्रो हुने गर्दछ। र यसका लागि हामीले विशेष राशिबाट पनि यसको जानकारी प्राप्त गर्न सकिन्छ कि तपाईको इष्टदेव को हो त। कुण्डली अनुसार देवी देवता जान्नका लागि भनेको जातकको कुण्डलीमा प्रथम भाव, पञ्चम भाव र नवम भाव चुन्दा अति उत्तम मानिन्छ। व्यक्तिले जब जन्म लिन्छ त्यो समयमा भनेको ग्रह नक्षत्रको अधिक अधिक महत्त्वपूर्ण हुने गर्दछ। जन्मिँदै गर्दा गोचर र चन्द्रमा जुन राशिमा छ त्यही नै जातकको राशि हुने गर्दछ। यस्तो अवस्थामा राशि अनुसार चाहिँ नि तपाई हामीले इष्टदेव जान्न सकिन्छ, इष्टदेव चिन्न सकिन्छ। आकाश मण्डलमा 12 राशिपथ छन् र यहाँनिर 28 नक्षत्रहरू भ्रमण गर्दछन् र व्यक्तिको कुनै न कुनै नक्षत्रमा अवश्य नै जन्म भएको हुन्छ र हर नक्षत्रको कुनै न कुनै राशिसँग सम्बन्ध हुने गर्दछ। र अग्नि पुराणमा, हाम्रो पौराणिक कथा पुराणहरूमा, विशेष अग्नि पुराणमा पनि यसको वर्णन गरिएको छ। यदि राशि अनुसार आफ्नो इष्टदेवको हामीले पूजा आराधना गर्दछौँ भनेदेखि हामीलाई अत्यन्तै राम्रो फलदायी हुन्छ भनेर पनि बताइएको छ। प्रिय भक्त सज्जन, अब हामी जानौँ पहिलो नम्बरमा रहेको छ मेष राशि। यदि तपाईको घर परिवारमा पनि कसैको मेष राशि छ भने भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मेष राशिका जातकहरूका लागि भनेको मेष राशिका लागि भनेको ग्रह देवता मंगल हुन्, यानि कि मेष राशिका स्वामी मंगल हुन् र विशेष उहाँका इष्टदेव मुख्य देवता भनेका हनुमान र राम हुन्। विशेष हजुरले हनुमान र रामचन्द्र भगवानको पूजा आराधना गर्नुभयो भने हजुरलाई अधिक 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 फल प्राप्त हुने गर्दछ। हजुरलाई कुनै त्यस्ता दुःख कष्ट बाधाहरू आदि भोगिरहनु भएको छ भने विशेष हनुमानजीको तपाईले पूजा आराधना गर्नुभयो भने सबै निवारण भएर जान्छ। कुनै पनि काम बनेको छैन, असफलताहरू तपाईलाई चाहिँ प्राप्त भइरहेको छ भने जस्तो कामहरू भइरहेको छैन भने मेष राशि भएका जातकहरूले विशेष हनुमानजी र रामजीको पूजा आराधना गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। प्रगति उन्नतिका बाटाहरू खुल्नेछन्, मार्गहरू तपाईलाई प्राप्त हुनेछ। हजुरले विशेष मंगलबारको दिनमा विशेष हनुमानजीको पूजा आराधना गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुनेछ। अब हामी जानौँ दोस्रो नम्बरमा वृष राशिका स्वामी ग्रह देवता हुन् शुक्र र उहाँका मुख्य देवता इष्टदेव भनेको श्री हरिविष्णुको विशेष हजुरले पूजा आराधना गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। र वृष राशि भएका जातकहरूले शनिबारको दिन निलो कपडा र कालो कपडा नलगाउनु होला, यो वस्त्र धारण नगर्नु होला, तपाईलाई अशुभ हुन जान्छ। र विशेष भगवान श्री हरिविष्णुको तपाईले पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। तपाईलाई धन पनि प्राप्ति हुन्छ र सफलता तपाईलाई प्राप्त हुँदै जान्छ। कुनै त्यस्ता घरमा झैझगडाहरू भइरहेको थियो, त्यस्ता बाधा कष्ट आदि तपाईले भोगिरहनु भएको थियो भने जस्तो काम बनिरहेको थिएन भने वृष राशि भएका जातकहरूले श्री हरिविष्णुको चाहिँ स्मरण गरेर अगाडि बढ्नुभयो, पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ, शुभ हुनेछ। अब हामी जानौँ 3 नम्बरमा मिथुन राशि भएका मानिसहरूका ग्रह देवता हुन् बुध, यानि कि मिथुन राशिका स्वामी हुन् बुध र विशेष इष्टदेव मुख्य देवता भनेका गणेश भगवान र विष्णु भगवान। हजुरले विशेष गणेश भगवानको मंगलबारको दिनमा व्रत राखेर पूजा आराधना गरेर विशेष गणेश भगवानको पूजा आराधना गर्नुहुन्छ भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। तपाईको मानसिक डिप्रेसन, एन्जाइटी जस्ता यस्ता रोगहरूबाट तपाई बच्न सक्नुहुन्छ र सदैव तपाईलाई चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त हुने गर्दछ। तपाईका कुनै त्यस्ता रोगहरू छन् भने पनि निवारण भएर जानेछन् र तपाईको सफलतामा कुनै त्यस्तो आँच आइरहेको छ, काम बनिरहेको छैन भने पनि तपाईले मंगलबारको दिनमा विशेष व्रत राखेर गणेश भगवानको पूजा आराधना गरेर विशेष गणेश भगवानको मन्त्र जाप गर्नुभयो भने तपाईलाई अत्यन्तै राम्रो हुनेछ, शुभ हुनेछ। तपाईका रोकिएका कामहरू पनि बन्नेछन् भने तपाईका इष्टदेव भनेको गणेश भगवान र विष्णु देवता रहेका छन्। अब हामी जानौँ 4 नम्बरमा कर्कट राशि। कर्कट राशिका स्वामी ग्रह देवता हुन् चन्द्रमा र हजुरका मुख्य देवता भनेका भगवान शिव र विष्णु भगवान हुनुहुन्छ। र विशेष भगवान शिवजीको तपाईले सोमबारको व्रत राखेर विशेष भगवान शिवजीको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। कर्कट राशि भएका मानिसहरूले विशेष शिवजीको पूजा आराधना गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। तपाईका कुनै रोकिएका कामहरू छन् भने पनि ती अवश्य नै बन्नेछन्। सबैले धन पनि राम्रो प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको नोकरी, व्यापार, व्यवसायहरू पनि राम्रो भइरहेको छैन भने विशेष सोमबारको दिन तपाईले यो पूजा गर्ने गर्नुहोस्, शिवजीको विशेष पूजा आराधना गर्ने गर्नुहोस्, अवश्य नै राम्रो हुनेछ, सफलता प्राप्त हुनेछ। अब हामी जानौँ पाँचौं नम्बरमा सिंह राशि। ग्रह देवता हुन् सूर्यदेव, यानि कि सिंह राशिका स्वामी सूर्यदेव हुन् र हजुरले विशेष हनुमानजी र गायत्रीको चाहिँ नि व्रत उपासना राखेर विशेष हजुरले हनुमान र गायत्री माताको पूजा आराधना गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। तपाईका सम्पूर्ण रोकिएका कामहरू बन्नेछन्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि विद्यार्थी हुनुहुन्छ भने तपाईको पढाइमा पनि राम्रो हुनेछ। विशेष गायत्री माता र हनुमानजीको तपाईले मंगलबारको दिनमा पूजा आराधना गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। तपाईको सिंह राशिका मानिसहरूका लागि हनुमानजी र गायत्री माताको हजुरले विशेष पूजा आराधना गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। अब हामी जानौँ 6 नम्बरमा कन्या राशि। ग्रह देवता हुन् बुध, यानि कि कन्या राशिका स्वामी बुध हुन् र तपाईका मुख्य देवता भनेका गणेशजी हुनुहुन्छ। यदि तपाईले विशेष गणेशजीको पूजा आराधना गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ र यदि तपाईको कुण्डलीमा बुध ग्रह खराब छ भनेदेखि बुधबारको व्रत बसेर हजुरले राम्रो चोखो निष्ठा खाएर विधिपूर्वक तपाईले व्रत बस्नुभयो भने बुधबारको दिन तपाईलाई अत्यन्तै अत्यन्तै राम्रो हुनेछ र चन्द्रघण्टा देवीको पनि तपाईलाई विशेष कृपा आशीर्वाद हुनाले तपाईलाई राम्रो हुन्छ। बुधबारको दिन हजुरले चोखो निष्ठा खाएर राम्रो विधिपूर्वक चाहिँ नि व्रत बस्नुभयो भने अत्यन्तै राम्रो हुन्छ र मंगलबारको दिन विशेष गणेश भगवानको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। जीवनमा सबै मार्गहरू खुल्दछन्। कुनै रोकिएका थिए, उन्नति प्रगतिको बाटो ठप्प भएको थियो भने पनि ती मार्गहरू खुल्नेछन्। विशेष कन्या राशि भएका मानिसहरूले गणेश भगवानको र बुधबारको व्रत राख्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। अब हामी जानौँ 7 नम्बरमा तुला राशि। तुला राशिका स्वामी हुन् शुक्र, ग्रह देवता शुक्र हुन्। यदि यिनीहरूको कुण्डलीमा शुक्र ग्रह मजबुत छ, राम्रो छ भनेदेखि माता लक्ष्मीको यिनीहरूलाई सदैव कृपा आशीर्वाद प्राप्त हुने गर्दछ र तपाईहरूले विशेष माता लक्ष्मीको पूजा आराधना गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। तपाईलाई अधिक अधिक धेरैभन्दा धेरै चाहिँ नि धन प्राप्त तपाईले गर्न सक्नुहुन्छ र घरमा पनि सुख शान्ति समृद्धिहरू बढेर जानेछ, अत्यन्तै राम्रो हुनेछ। विशेष शुक्रबारको दिन हजुरले चाहिँ नि माता लक्ष्मीको विशेष आराधना व्रत राखेर अथवा व्रत राख्न सम्भव भएन भने पनि विशेष माता लक्ष्मीको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने जीवनमा सदैव सफलता नै सफलता तपाईलाई प्राप्त हुनेछ। अब हामी जानौँ 8औं नम्बरमा वृश्चिक राशि। वृश्चिक राशिका स्वामी हुन् मंगल। मंगलबारको दिन हजुरले विशेष हनुमानजीको पूजा आराधना गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ, शुभ हुनेछ। तपाईका कुनै रोगहरू छन् भने सबै निवारण भएर जान्छन्। तपाईलाई कुनै त्यस्तो सङ्कट आइपरेको छ, तपाई चाहिँ नि वाद विवादमा फस्नु भएको छ अथवा तपाईको चाहिँ पैसा कसैले खाइरहेको छ, पैसा फिर्ता आइरहेको छैन भने विशेष चाहिँ नि हजुरले हनुमानको पूजा आराधना गर्नुहोस्, अवश्य नै राम्रो हुन्छ, शुभ हुन्छ। तपाईका इष्टदेव भनेका हनुमानजी हुनुहुन्छ। अब हामी जानौँ 9 नम्बरमा धनु राशि भएका मानिसहरूका स्वामी भनेको बृहस्पति हुनुहुन्छ र उहाँका मुख्य देवता भनेको लक्ष्मी र विष्णु। उहाँहरूले लक्ष्मी र विष्णुको विशेष पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ, हरेक कामहरू बन्नेछन्, सफलता प्राप्त हुनेछ। अब हामी जानौँ 10 नम्बरमा मकर राशिका ग्रह देवता हुन् शनिदेव, यानि कि मकर राशिका स्वामी हुन् शनिदेव। यदि हजुरले विशेष शनिदेवको पूजा आराधना गर्नुहुन्छ भनेदेखि अत्यन्तै राम्रो हुन्छ र शनिबारको दिन प्रत्येक शनिबार हजुरले पिपलको वृक्षमा गएर जल चढाउनु भयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। तपाईसँग शनिदेव चाँडै प्रसन्न हुनुहुन्छ रे। त्यसैले शनिदेवले चाहनुभयो भने अत्यन्तै राम्रो तपाईले धन सम्पत्ति कमाउन सक्नुहुन्छ, घरमा सुख शान्ति समृद्धि हुन्छ, पारिवारिक समस्याहरू छन् भने पनि निवारण भएर जान्छ र तपाईको नोकरी व्यापार व्यवसायमा पनि शनिदेवले सदैव राम्रो कृपा आशीर्वाद चाहिँ नि प्रदान गर्नुहुन्छ। प्रत्येक शनिबार हजुरले बेलको वृक्षमा गएर, पिपलको वृक्षमा गएर हजुरले जल अर्पण गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ। र अब हामी जानौँ 11 नम्बरमा कुम्भ राशि। कुम्भ राशिका स्वामी ग्रह देवता पनि शनिदेव हुनुहुन्छ। हजुरले विशेष शनिको पूजा आराधना गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ र शनिबारको दिन हजुरले विष्णु मन्त्र जाप गर्नुभयो भने पनि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ। र 12 नम्बरमा मीन राशि भएका मानिसका लागि भनेको ग्रह देवता भनेको बृहस्पति, यानि कि मीन राशिका स्वामी भनेको बृहस्पति हुनुहुन्छ। हजुरले माता लक्ष्मीको विशेष पूजा आराधना गर्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। र मीन राशि भएका मानिसहरूलाई एकदमै महत्त्वपूर्ण कुरा भनेको कसैसँग पनि हजुरले झुट नबोल्नुहोला र कसैसँग आफ्नो घमण्ड नदेखाउनुहोला, आफ्नो ज्ञानको घमण्ड नदेखाउनुहोला, यसले तपाईलाई हानि गर्न सक्छ। र कसैको अपमान नगर्नुहोला, आफ्नो आमा बुबा दाजुभाइ दिदीबहिनी आफ्ना गुरु कसैको पनि मीन राशि भएका मानिसहरूले यस्तो अवस्थामा अपमान नगर्नुहोला, किनभने यसले तपाईलाई धेरै धेरै हानि गर्दछ। र तपाईले विशेष माता लक्ष्मीको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ। तपाईका रोकिएका कामहरू पनि बन्नेछन्, उन्नति प्रगतिका मार्गहरू खुल्नेछन्।
अत्यन्तै राम्रो हुनेछ। विशेष माता लक्ष्मीको शुक्रबारको दिन हजुरले विशेष ध्यान गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ। प्रिय भक्त सज्जन, भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हजुरहरूको मनमा त्यस्ता कुनै प्रश्न छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।